पुराणहरूमा विष्णु पुराण, महाभारतमा गीता र धर्मशास्त्रेषु मानवम, त्यस्तै वेदहरू जति छन् सारा वेदमा, चारै वेदमा र सबै शाखामा पुरुष सूक्तको चाहिँ महत्त्व छ। वेदेषु पौरुषम सूक्तम, वेदमा पुरुष सूक्तको धेरै ठुलो महिमा छ। र जुन पुरुष सूक्तले सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपाद सहस्रशी रेखा भनेर भगवानलाई हजारौँ शिर हुने भनेर प्रतिपादन गरेका छन्, उही पुरुष शब्दवाच्य जो परमात्मा को हो त भनेर खोजी गर्दै गर्दै उत्तर अनुवाकमा पुगेपछि आउँछ कि श्रीश्च ते लक्ष्मी च पत्न्या, श्रीश्च लक्ष्मीश्च पत्न्या, श्रीदेवी भूदेवी नीलादेवी आदि जसका पत्नी हुनुहुन्छ त्यस्ता भगवान श्रीमन्नारायण प्रभु श्रियपति हुनुहुन्छ। श्रियपतित्व नै अनन्त कोटि ब्रह्माण्डको अधिपतित्वको द्योतक हो, लक्षण हो। र त्यस्तो वक्षः श्रियं वक्षसि उरसि श्री महालक्ष्मी सतम, यस्तो कौस्तुभ कन्दरम, कौस्तुभ रत्न कन्दरम, कौस्तुभ रत्नलाई वक्षस्थलमा धारण गरेका कौस्तुभ मणिको विषयमा हामीले पहिले पनि धेरै पटक बोलिसक्यौँ। जसको वक्षस्थलमा कौस्तुभ मणि आफै गएर टाँसिन्छ, जुन कौस्तुभ मणि टाँस्नको लागि माला बनाएर छेडेर उन्न पर्दैन, त्यो आफै हृदयमा गएर टाँसिन्छ। त्यस्तो कौस्तुभ मणि जसको वक्षस्थलमा, जसको घाँटीमा, कण्ठमा सधैँ सुशोभित भएको हुन्छ, यस्तो रत्न हैन, रत्नहरूमा उत्तम रत्न कौस्तुभ मणि धारण गर्ने भगवानलाई दृष्ट्वा देखेर के भयो भन्दा यति आनन्द आयो। अब यहाँभन्दा अर्को के आनन्द हुन सक्छ? प्रभुको साक्षात् दर्शन पाएपछि कर्दम प्रजापतिलाई परम आनन्द आयो। जात हर्षो अपतन्मूर्ध्ना क्षितौ लब्ध मनोरथ गिर्वी त्वव्यगृणात प्रीति स्वभावात्मा कृताञ्जलि, गिर्वीस्त्वव्यगृणात प्रीति स्वभावात्मा कृताञ्जलि। लब्ध मनोरथ, भगवानको दर्शन प्राप्त गरेर दशौं हजार वर्ष तपस्या गरेको फल आज प्राप्त भयो, भगवानको दर्शन पाइयो। अतएव जात हर्ष, जात सञ्जात हर्ष परमानन्दलाई प्राप्त गरेको जसले त्यस्ता कर्दम प्रजापतिले प्रीति स्वभावात्मा, प्रीति स्नेह स्वभाव स्वतः सिद्ध भाव, प्रीति स्वभावात्मा स्वतः सिद्ध धर्म जसको हृदयमा आविर्भाव भएको छ। भगवानको दर्शन गर्नु नै त धर्मको लक्ष्य हो नि त। आज धर्म फलीभूत भएर प्रकट भएको हुनाले आत्मा मनोयस्य स कर्दम, अब मन प्रसन्न भयो, तन प्रसन्न भयो, जीवन प्रसन्न भयो, आत्मा प्रसन्न भयो। मूर्धना शिरसा शिर झुकाएर क्षितौ जमिनमा अपतत दण्डवत निपत्य साष्टाङ्ग प्रणाम गरेर हात जोड्दै जोड्दै कृताञ्जलि कृताञ्जलि रियन स बद्धाञ्जलि हात जोडेर गिर्वी अमृतमय वाणीमा भगवानको अव्यगृणात स्तुति गर्नुभयो। वचोभि गिर्वी वचोभि वाणीहरूद्वारा अव्यगृणात स्तुति गर्न लाग्नुभयो। कर्दम प्रजापतिले स्तुति गर्नुभयो। यो तृतीय स्कन्धको 21 अध्यायको 13 नम्बरको श्लोकमा हामी अब कर्दम प्रजापतिले गरेको स्तुतिको अनुभव गर्दैछौँ। जय श्रीमन्नारायण। ऋषिरुवाच जुष्टं बताद्याखिल सत्वराशे सांसिद्यमक्ष्णो तव दर्शनान्नः। जुष्टं बताद्याखिल सत्वराशे सांसिद्यमक्ष्णोस्तव दर्शनान्नः। यद्दर्शनं जन्म विरीड्य सद्भिः आशासते योगिनो रूढयोगाः, आशासते योगिनो रूढयोगाः। हे इड्या, हे स्तुत्य, हे सधैँ सधैँ स्तुति गरेर पनि पार नपाइने भएका हे प्रभु, हे परमात्मा, वेदै साङ्ग पदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। वेदै सारा चारै वेदले साङ्ग पदक्रम घन जटा आदि गरिएका अष्टविकृतिहरूको साथमा सम्पूर्ण वेदहरूले जसको स्तुति गर्दछन्, पुराणहरूले पनि जसको स्तुति गर्दछन्, इतिहास पुराण धर्मशास्त्रहरूले पनि जसको सदा सदा गान गर्दछन्, स्तुति गर्दछन्। यसरी हे इड्या सधैँ स्तुति गर्न योग्य हे प्रभु अखिल सत्वराशे, हे सम्पूर्ण शुद्ध सत्वमय को खानी हजुर भई बक्सिन्छ। समग्र शुद्ध सत्व समुदाय, सम्पूर्ण शुद्ध सत्वको समुदाय हजुर भइबक्सिन्छ। यस्ता हजुरको दर्शन प्राप्त गरेर न अस्माकम अक्षणः, आज मेरा आँखा सिद्ध भएका छन् हजुरको दर्शन प्राप्त गरेको हुनाले। सामसिद्ध्यम महाफलम, आज आँखालाई सिद्धि प्राप्त भएको छ, महान फल हैन। अयम हि परमो लाभ यद योगेश्वर दर्शनम भनिएको छ नि। भगवानको दर्शन र भगवानका भक्तको दर्शन गर्न पाउनु नै जीवनको नेत्रको साफल्यता हो। आज मेरा नेत्र धन्य धन्य भएका छन् प्रभु हजुरको दर्शन प्राप्त गरेको हुनाले। महाफलम अद्य जुष्टम प्राप्तम, अहो बडा बडा आनन्दको कुरा छ, यो महान आनन्दको कुरा छ प्रभु। जुस बडा बडा सत्वगुणले सेवा गरिने भएका सात्विक जनहरूले उपासना गरिने भएका हजुरको मैले दर्शन प्राप्त गरेँ। भगवत दर्शनस्यैव महाफलतम उपपादयति, हजुरका दर्शनले नै जीवन सफल बन्ने हो प्रभु। यो जीवनको लाभ हो, जीवनको परम लाभ भनेको नै हजुरको दर्शन प्राप्त गर्नु, हजुरको कथा श्रवण गर्नु। अझ श्रवणको, ध्यानको, उपासनाको सारा विधिको फल उपस्थित भएको छ हजुरको दर्शनबाट। हे प्रभु, सद्भिः सात्विकै जन्म योग रूढा, जुन हजुरको दर्शन प्राप्त गर्नको लागि सात्विक जनहरू योगमा आरूढ भएर हजारौँ वर्ष तपस्या गरिरहनुहुन्छ, तर पनि युगौँ युग तपस्या गर्दा पनि जसको दर्शन प्राप्त नगरेर आशामा मात्रै सीमित रहन्छ, यो जन्ममा त भगवानको दर्शन मैले पाउन सकिनँ, अर्को जन्ममा पाउला कि भनेर बडा बडा ऋषिहरूले युगौँ युग योग र साधना गरेर बस्नुहुन्छ। मैले त जम्मा 10,000 वर्ष तपस्या गरे त हो नि, हैन? जम्मा 10,000 वर्ष तपस्या गर्दा प्रभु हजुरले यति छिटो छोटो समयमा दर्शन दिइबक्स्यो। हेर्नु, भगवानको दर्शन प्राप्त गर्नु चान्चुने सानो कुरा कहाँ हो र? हामीलाई लाग्छ कि भगवान छैन अरे, हैन? यत्तिकै छैन, नास्तिक बन्न धेरै सजिलो, हैन? आस्तिक बनेर भगवानको दर्शन प्राप्त गर्न हो यत्तिकै हुनुहुन्छ प्रभु भनेर एउटा अन्धाधुन्द विश्वास गर्नु एउटा कुरा हो, र प्रयोग गरेर भगवानलाई भेटाएर अनि कुराकानी गरेर अनि छ र छैन भन्नु अर्को कुरा हो। त्यसरी नास्तिक कोही बन्नै सक्दैन, हैन? त्यसरी नास्तिक कोही बन्न सक्दैन। वास्तवमा आस्तिक बन्न र भगवानको दर्शन प्राप्त गर्न त युगौँ युग योगीहरूलाई पनि लाग्दो रहेछ। तर मलाई हजुरले छिटो एकदम छरितो गरेर 10,000 वर्षमा 10,000 वर्ष तपस्या गर्दा दर्शन दिइबक्स्यो। त्यसो हुनाले मेरो जीवन धन्य धन्य भयो। अब यहाँनिर सम्झिनु पर्ने कुरा के छ भने पतनका मुख्य कारण भनेका दुईटा मानिन्छन्। एउटा चाहिँ आफ्नो प्रशंसा गर्नु, आत्मप्रशंसा गर्नु र परनिन्दा गर्नु, यो चाहिँ पतनको मुख्य कारण हो। यहाँ कर्दम प्रजापतिले के भन्दै हुनुहुन्छ भने मेरो जीवन धन्य भयो प्रभु हजुरको दर्शन प्राप्त गरेर, तर तिनीहरूलाई धिक्कार छ। अब भन्दै हुनुहुन्छ अगाडि 14 नम्बरको श्लोकमा कि ये मायया ते हतमे दशस्त्वत् पादारविन्दं भवसिन्धुपोतं उपासते कामलवाय तेषां राशि सकामान्निरये पिये स्युः। हे ईशा, हे प्रभु, हजुरको मायाले बुद्धि भ्रष्ट भएका, ये तव माया हतमेधस, हजुरको मायाले बुद्धि नष्ट भएका जो व्यक्तिहरू छन् तिनीहरूले भवसिन्धुपोतम, यो भवसागरबाट पार लाउने, भवसागरबाट पार लाउने भएको हजुरको चरणारविन्दलाई छोडेर, हजुरको चरणारविन्दलाई छोडेर तुच्छ विषय माग्दछन् भने तिनीहरू चाहिँ संसारको तुच्छ नाशवान वस्तु मागेर भाग्दछन् भने तिनीहरू चाहिँ बेकारका हुन्, तिनलाई धिक्कार छ प्रभु। भवसिन्धुपोतम भवः संसारः सएव सिन्धु, संसार नै छ समुद्र, यो संसार रूपी समुद्रबाट पार तर्नको लागि पोतम, पोतम तरणीभूतम नौका रूपले प्राप्त भएको हजुरको त्वत्पादारविन्दम, हजुरको चरणारविन्दलाई भजन गरेर पनि, हजुरका चरणारविन्दको भजन गरेर पनि काम लोभ लवाय सुखलेश लवाय, कुबेरको भण्डारमा गएर घोडालाई घाँस, एक मुठा घाँस मागेर आउनु जस्तो बुद्धिहीनता हुन्छ।
कुबेरमा गएपछि त हिरा मोती पन्ना जवाहरहरू एकदम बहुमूल्य चिजहरू माग्नु नि, तर ढङ्ग नभएका, रङ्ग नभएका, ढङ्ग नभएका, बुद्धि नभएका व्यक्तिले घोडालाई घाँस मागेर आए जस्तो, भुस मागेर आए जस्तो हजुरको चरणारविन्द मुक्तिदाता मुक्तिनाथ हजुरको चरणलाई प्राप्त गरेर पनि जो मानिसले मलाई प्रभु रूपम देही जयम देही यशो देही द्विषो जही पत्नी मनोरमाम देही, यही संसारकै तुच्छ फलहरू, घर दिनुहोस्, सम्पत्ति दिनुहोस्, पद दिनुहोस्, प्रतिष्ठा दिनुहोस् भनेर लौकिक विनाशी तुच्छ फलहरू माग्दछन् भने तिनीहरू चाहिँ बुद्धिभ्रष्ट भएका व्यक्ति हुन्। तर त्यस्ता फल माग्ने व्यक्तिहरूलाई पनि राशि सकामा निरये पिये स्युः, नरकतुल्य कुक्कुट कुकुरादिभ्यो कुकुरादि योनौ अपि ये स्युः, कुकुर आदि योनिमा पनि भोग्न पुग्ने, भोग्न मिल्ने जुन विषय भोगहरू छन्, तुच्छ भोग तिनी माग्छन् भनेदेखि त्यस्ता व्यक्तिहरूलाई धिक्कार छ। सन्ति अर्थार्थम भजनम नातियुक्तम, अर्थात् धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ मध्येमा जो अरू पुरुषार्थको उपासना गरिनु त्यो चाहिँ त्यति उत्तम होइन। अर्थका लागि भक्ति गर्नु, धर्म गर्नु, अर्थका लागि धर्म गरिनु त्यो चाहिँ त्यति उत्तम मानिँदैन। र यो वास्तवमा परम पुरुषार्थ लक्षण मोक्ष या भगवत प्राप्ति जो सबभन्दा ठुलो उत्तम पुरुषार्थ हो, त्यो उत्तम पुरुषार्थ प्राप्त हुने यस्तो उत्तम स्थानमा आएर हजुरलाई प्राप्त गरेर पनि संसारै मागिनु त त्यो उचित होइन प्रभु। अब तर के गर्नु, यो कसलाई भन्दैछौ तिमीले भन्दा म आफैलाई भन्दैछु प्रभु, हजुरको चरणमा आएर पनि मैले संसार माग्न आँटेँ, यो अरूलाई निन्दा गर्न खोजेको होइन, स्वप्रशंसा परनिन्दा होइन कि म आफ्नै कुरा गर्दैछु, बिसाउँदैछु प्रभु हजुरसँग कि हजुर जस्ताको दर्शन पाएपछि त तुरुन्तै अहिलेको अहिले मुक्ति माग्न पर्ने, तर म संसार माग्न खोज्दैछु, त्यसो हुनाले मलाई पनि धिक्कारै छ त भन्ने होला। 15 नम्बरको श्लोक, तथा सचाहं परिवोढुकाम समानशीलं गृहमेधिधेनुं उपेयिवान्मूलमशेषमूलं दुराशयः कामदुघाङ्घ्रिपस्य दुराशयः कामदुघाङ्घ्रिपस्य योहं काम कामिनो निन्दामि। म कामको विषयको आशा गर्ने व्यक्तिलाई जो निन्दा गर्दछु त्यो अरूलाई नभएर सकाम अहमपि सकाम एव, म पनि सकामी भक्त भएर हजुरको पाउमा आएँ। हजुरको पाउमा त निष्कामनाले हजुरको भक्ति गर्दै यो भवसागरबाट पार तर्नुपर्ने थियो, तर मैले पनि हजुरसँग विषयको नै चाहना गर्दैछु, सकाम भक्ति गर्दैछु। तथा सचाहम, किन त्यस्तो जानी जानी बुझिकन आफ्नै खुट्टामा कुलाडी हान्ने काम गर्दैछौ त, आफ्नै गोडामा बन्चरो हान्ने काम किन गर्दैछौ हजुर भनी बक्सिन्छ भने प्रभु त के गरौँ, म पनि अब भन्दैछु, यो सबै कारण बताउँछु हजुरलाई, निवेदन गर्छु प्रभु। तथा निन्दायोग्य एव यत गृहमेधि धेनुं गृहमेध गृहाश्रमः तस्मिन् धेनुं धर्मार्थ कामा दोग्ध्रीं गार्हस्थ्यवर्धिनीं। अब मैले पनि यो लौकिक कामनाको लागि नै गृहमेधि धेनुं गृहमेधा गृहस्थाश्रमको धेनु भनेको धर्म अर्थ कामको दोहन गराउने भएकी समानशीलाम आफ्नो स्वभाव मिल्ने स्वभाव सदृश स्वभाव भएकी भार्याम परिवोढु काम पत्नीसँग विवाह गर्ने इच्छाले परिणेतुम इच्छन्, परिणेतुम भनेको विवाहित हुन इच्छा भएको हुनाले प्रभु दुराशय दुष्ट आशय भएको अन्तःकरण, दुराशय भनेको दुष्ट छ अन्तःकरण जसको यस्तो यस्तो म असद विषयासक्त चित्त, असद विषयमा आसक्त चित्त भएर अशेष मूलम हजुरको पाउमा आएँ प्रभु। हजुरको पाउमा आएपछि अब मूलमा आएपछि कुल सबै कुरा पाइन्छ भन्ने लाग्यो मलाई पनि होइन। त्यही भएर अशेष मूलम सर्वस्य पुरुषार्थस्य मूलम कारणम, सम्पूर्ण पुरुषार्थको मूल कारण चाहिँ हजुरै भइबक्सिन्छ। काम दुगाङ्ग्री पदमा मसँग कहाँ मूल छ भन्दा हजुरसँग हजुरका चरणारविन्द हुनुहुन्छ नि त प्रभु। अनि मेरा चरणारविन्दमा मूल फुट्या देखिया छ भन्दा हो त प्रभु, हजुरका चरणारविन्द कस्ता हुनुहुन्छ भन्दाखेरि कामदुगाङ्घ्रिपस्य कामदुग अङ्घ्रिप, हजुर भक्त मनोरथ कल्पतरु स्वभाव भइबक्सिन्छ। भक्त वाञ्छा कल्पतरु, भक्तको वाञ्छा, भक्तको इच्छा, भक्तको मनोरथलाई परिपूर्ण गर्ने कल्पवृक्ष जस्तै हजुरका श्रीपाद हजुरका श्री पाद पद्म छन्, हजुरका श्री चरण कमल हुनुहुन्छ, त्यसो हुनाले मूलम पाद मूलम हजुरको चरणारविन्दमा उपैवान शरणागतोस्मि, हे प्रभु म हजुरका चरणारविन्दको शरणमा आएको छु। अनि जानी जानिकन किन गृहस्थी बन्न खोज्यौ भनेको त्यो प्रश्नको उत्तर खै त भन्दा प्रभु त्यो उत्तर पनि यो 16 नम्बरको श्लोकमा आउँदैछ कि प्रजापतेस्ते वचसाधिसतन्त्या लोकः किलायं कामहतोनुबद्धः अहं च लोकानुगतो वहामि बलिं च शुक्ला निमिषाय तुभ्यम्। हे अधीश, हे शुक्ल, हे परिशुद्ध, हे शुद्ध सत्वमय निर्मल हे प्रभु, प्रजापते प्रजापालकस्य ते तव वचसा, प्रजापालन गर्ने भएका हजुरको वाणीलाई मानेर ब्रह्माजीले जो सृष्टि गर्दै हुनुहुन्छ नि, लोकपितामह ब्रह्माजीले गरेको आज्ञा, जाऊ पुत्र तिमीले अब सृष्टि गर भनेर आदेश दिनुभयो। अब पिताको आज्ञा पुत्रले पालन गर्नै पर्यो। जायमानो वै ब्राह्मण स्त्रीभिर्ऋणवान जायते, जन्मिँदाखेरि नै ब्राह्मण तीनवटा ऋणबाट जन्मिएको हुन्छ। देवऋण, ऋषि ऋण र पितृ ऋण भनिन्छ। प्रभु अब यहाँ पितृ ऋणबाट तर्नको लागि मैले पनि विवाह गर्नुपर्ने बाध्यता भयो। पिताजीले भन्नुभयो पुत्र जाऊ तिमीले विवाह गर भनेको हुनाले प्रजापति हजुरकै ते प्रजापति हजुरकै प्रजापालक जो ब्रह्माजी हुनुहुन्छ उहाँको आज्ञालाई शिरोधार्य गरेर यो उहाँको आज्ञारूपी डोरीले अनुबद्ध बाँधिएको हुनाले पशु जसरी बाँधेको पशु त जता भन्यो त्यतै हिँड्न पर्यो। म पनि यो पशुले झैँ गरी बाँधिएको हुनाले डोरीमा वाणीरूपी डोरीले तन्त्या रज्वा वेदरूपी डोरीले बाँधिएको हुनाले काम हतः कामैर्हतः अभिभूतः। हुन त पूर्ण परिपूर्ण वैराग्य आयो भने माता पिता लौकिक जसले बाटो देखाउँछन् ती कसैको कुरा पालन नगरी हैन, यदहरेव विरजेत तदहरेव प्रव्रजेत, पूर्ण वैराग्य आयो भने मलाई त विवाह गर्ने मनै थिएन, बाले कर गरेर भाइले कर गरेर यसले गरेर उसले गरेर भनेर त्यो बहाना बनाउने कुरा थिएन। अब आफूलाई पनि बुद्धिमती त्यस्तै भइसकेपछि अब वेदले भनेअनुसार म बाँधिएँ प्रभु भन्नै पर्यो। र त्यो कामहत अभिभूत, कामले अभिभूत भएको हुनाले सारा संसार यस्तै त छ नि प्रभु। लोकः सकलोपि जनः अनुबद्ध, पशुले झैँ गरी विषय वासना मनमा आउँछ अनि गाई बस्तु जस्तै गरेर बाँधिनुपर्छ, फेरि कर्मको बन्धनमा पर्नुपर्छ। सङ्ग्रह गरिसकेपछि त्यसलाई उचित पार लाउने कामसम्म पुरै ठाउँसम्म पुर्याउनु पर्यो। र म पनि यसरी बाँधिएँ प्रभु। अहम कर्दमश्च अपि लोकानुगतः, लोकमा सांसारिक जनहरूले जसो गर्दैछन् त्यसो गर्दै गर्दै बस्नेछु, तर प्रभु घरमा बसेर पनि हजुरको सेवामा कुनै कमी आउने छैन। अनिमिषाय कालरूपाय तुभ्यम, अनिमिष भनेको कालस्वरूप हजुरलाई कहिले आँखा बन्द नगर्ने भएका हजुर संसारको आँखा खोल्ने र बन्द गराउने, तर आफूले कहिले नेत्र बन्द नगर्ने हजुर अनिमिष जो भइबक्सिन्छ हजुरलाई बलिम गृहाश्रमोचित पूजाम हरामी, गृहस्थ आश्रममा बसेर हजुरको सेवा गर्ने जति पनि उचित अवसरहरू आउनेछन् तिनमा हजुरको सेवामा उपहारलाई म समर्पण गर्नेछु। हरामी समर्पयामी, समर्पण गर्नेछु। यद्यपि अहं सदसद विवेक सम्पन्नो अकाम एव तथापि त्वदादेश पालक पित्रा ब्रह्मणा प्रजा सृष्ट सृज इति आदिष्टः। यद्यपि प्रभु म सद र असद छुट्याउन सक्ने भइसकेको छु, हजुरको कृपाले यो सत हो, यो असत हो, यो राम्रो हो, यो नराम्रो हो, यो फोहोर हो, यो फुल हो, यो मैलो हो भनी जान्ने कुरा मैले जानिसकेकै थिएँ हजुरको कृपाले। तर पनि अब प्रजापति हजुरको आज्ञालाई लिएर सृष्टि गर्न लागेका ब्रह्माजीले आज्ञा दिएपछि अब राम्रा राम्रा व्यक्ति चाहिँ जो मुक्त बन्दै जाने, गृहस्थीबाट उन्मुक्त बन्ने होइन, राजनीतिमा पनि कसैले राम्रा गतिला व्यक्तिले हातमा राखेपछि अनि फोहोर मैला हुन्छ, फेरि राजनीति शुद्धि हुँदैन, घर पनि शुद्धि हुँदैन। सतसन्तान प्रसूति हुनको लागि पनि विवेकले सम्पन्न भएको भएर व्यक्तिले गृहस्थ आश्रम गरिनुपर्छ। र सायद हजुरले त्यही भएर ब्रह्माजीलाई वेदलाई आदेश दिनुभयो र अनि म त्यसरी नै ब्रह्माको आदेशलाई पालन गरेर प्रभु गृहस्थमा जान खोज्दैछु। तर गृहस्थीमा गएर पनि मैले हजुरको सेवामा कुनै पनि कमी राख्ने छैन। हजुरको उपहार, हजुरको सेवा, हजुरको पूजा, हजुरको आराधना, हजुरको वन्दना गर्दै गर्दै यथा समयमा सारा कर्महरू गर्दै गर्दै सम्पन्न गर्नेछु र पछि विरक्त भएर फेरि मुक्त पनि हुनेछु। लोकांश्च लोका पशुश्च हित्वा श्रितास्ते चरणातपत्रं परस्परं त्वद्गुणवादसीदु पीयूष निर्यापित देहधर्मा, पीयूष निर्यापित देहधर्मा। कालभयं त्वद्भक्तानां नास्ति। जसले हजुरको कथा श्रवण गरेर, हजुरको सेवा गरेर, हजुरको चिन्तन गरेर, ध्यान गरेर, कीर्तन गरेर समय बिताइरहेका हुन्छन् भने त्यस्ता व्यक्ति घरमा बसेर पनि तिनीहरूको आयुलाई यो सूर्यनारायणले कहिल्यै काट्नुहुन्न अथवा यो कालले तिनीहरूको आयु क्षीण गर्दैन। ये लोकान कामहतान, जो लोकमा बसेका मानिसहरू कामहतान संसारिण, संसारीहरू लोकानुगतान संसारी जन जति पनि छन्, पशुन पशु समान अज्ञाश्च हित्वा, पशु र पशु समानको अज्ञानले युक्त भएका व्यक्तिहरूलाई छोडेर उपेक्षा गर्दै गर्दै ते तव चरणातपत्रम, हजुरका चरणरूपी छत्र छायामा तापत्रय निवर्तकम छत्रम, आध्यात्मिक आदि दैविक आदि भौतिक तीन प्रकारको पाप ताप सन्तापलाई मेटाउने भएका हजुरका चरण कमलको आश्रयण गरेर आश्रिताः शरणम गताः शरणागत भएर परस्परम मिथः ते त्वद्गुणवादसी युध पीयूष निर्यापित देहधर्म, परस्परमा आफूले पाएसम्म सुन्ने अनि नपाएदेखि भन्ने, भन्ने र सुन्ने, सुन्ने र भन्ने गरेर जसले समय बिताउँदछन् त्यस्ता व्यक्तिको आयु कहिले पनि यो भ्रमीले काट्न सक्दैन। तदेव सिधु मधुरम पीयूषम, अमृतमय पीयूष भगवानको कथारूपी अमृतलाई पान गरेर जसले निर्यापित देहधर्म, यो देहधर्मलाई परित्याग गरे निर्यापित गरेका छन् अथवा देहधर्मलाई काटेका छन्, जनन मरण आदिको दुःखलाई पनि सहन गर्दै गर्दै सजिलैसँग पचाउँछन्, त्यस्ता व्यक्तिलाई बाहिरी दुःखले पनि छुन सक्दैन, स्पर्श गर्दैन। न ते जराक्ष भ्रमिरायुरेषां, न ते जराक्ष भ्रमिरायुरेषां त्रयोदशरं त्रिशतं षष्ठि पर्व षण्णेम्यनन्त छदियत तृणाभि कराल स्रोतो जगदाच्छिद्य धावत, कराल स्रोतो जगदाच्छिद्य धावत। न ते अजराक्ष भ्रमी, अजरम जरादोषरहितम, अजरम, अजर भनेको के हो? जराको दोषले रहित भएकोलाई के भनिन्छ? अजर भनिन्छ। अजर उपलक्षित जरोपलक्षित सर्वविकार रहितम, जराको उपलक्षणले सम्पूर्ण विकारले रहित भएको ब्रह्म तस्मिन् अक्षरूपे भ्रमी, त्यो परमात्मा रूपी अक्षमा भ्रमी भनेको घुम्ने भएको भ्रमणम यस्य त्रयोदशारम तीनवटा अरले युक्त भएको हैन, तीनवटा त्रयोदशा भनेको 13वटा अरले युक्त भएको। हुन त 12वटा अर हुन पर्ने हो, तर 12वटा अर भनेको चाहिँ संवत्सर वर्ष दिनमा जो 12 महिना हुन्छन् त्यसलाई 12वटा अरको रूपमा बताइएको हो। अब यहाँ त्रयोदशारम किन भनेको भन्दा कहिलेकाहीँ अधिक मास पनि हुन्छ नि त, अधिक मास एक महिना बढ्छ, 13 महिनाको वर्ष हुन्छ कुनै कुनै बेलामा, 3-3 वर्षमा जो अधिक मास मलमास भनिन्छ नि, पुरुषोत्तम मास भनेर भगवान्ले नामकरण गरिदिएको हुनाले त्यसको नाम पनि पुनित भएको छ, पवित्र भएको छ। त्यस्तो त्यो अधिक मास आउने भएको हुनाले त्यसलाई समेत जोड्दाखेरि 13 त्रयोदशारम भनेको 13वटा अराले युक्त भएको हो। अराहा नाभि नेमी खचिता, यस्तो नेमी नाभिले युक्त भएको, दण्डा जहाँ दण्ड हुन्छन् जसमा, त्यस्तो त्रिशतम षष्ठी पर्व 360वटा पर्वले युक्त भएको, अहोरात्रहरू नै 360वटा पर्व हुन्, यी ग्रन्थि विशेष हुन्। यहाँ यसरी षण्नेमी भनेका 6वटा नेमी, मुख्य नेमी 6वटा छन्, जसको भनेको 6वटा ऋतु भएको, वसन्त, ग्रीष्म, वर्षा, शरद अनि शिशिर र हेमन्त अनि शिशिर, यसरी 6वटा ऋतुको रूपमा षण्नेमी 6वटा ऋतु नै नेमी छन्, जसका यो कालचक्र, चक्रकै भेदहरू हुन्, कालचक्रकै भेदहरू हुन्। यसरी त्रिणी त्रिनाभि, तीनवटा नाभि भनेको 4-4 महिना चतुर्मासले युक्त भएको। अब भोलिका दिनबाट विष्णु चतुर्मास प्रारम्भ हुँदैछ। एक वर्ष दिनमा तीन तीनवटा, वर्ष दिनमा तीन तीनवटा तीनवटा चतुर्मास पनि आउने गर्छन्। ब्रह्म चतुर्मास, अनि रुद्र चतुर्मास र विष्णु चतुर्मास भनेर जानिन्छ। रुद्र चतुर्मास, ब्रह्म चतुर्मास र विष्णु चतुर्मास भनेर जानिने जो तीनवटा चतुर्मास आउँछन्, ती चार चार महिनाको चार त्यहाँ 12वटा हुन्छ। यसलाई त्रिनाभि भनेर बताएको छ। तीनवटा नाभि, अर्का एकदम अझै मोटा मोटा तीनवटा नाभि भएको यो चक्र मध्यस्थ सच्छिद्रा, चक्रको बिचमा रहेका छिद्रहरू जो वर्तुलाकार चक्रमा आकृति हुन्छ त्यसलाई बताउन खोजेको। कराल स्रोत करालम तीव्रम स्रोत वेग, तीव्र वेग भएको यो महाजबम काल का महाजब महान जबले युक्त भएको वत्सर रूप, यो संवत्सर रूप जो कालचक्र हो, यो घुम्दै घुम्दै जाँदाखेरि आयु घट्दै घट्दै गएको हुन्छ। सम्म 100 चोटि घुम्दाखेरि 100 पटक घुम्दा 100 वर्षको आयु रहेछ भनेदेखि त समाप्त भइगयो नि। हरे दैव, जम्मा जम्मी मान्छेको आयु जति भए पनि 100 वर्ष लामो बाँचे, 100 वर्ष छोटो बाँचे, कति हो कति हैन। कलियुगमा नगर मन परी हदै बाँचे 60 र 70, त्यही भएर त भनेको नि 60 वर्ष 70 वर्षसम्म चाहिँ आफ्नो आयु बाँच्ने हो, बाँकी रहेको कसको हो कसको थाहा छैन। यस्तो कालचक्रले ती व्यक्तिहरूको आयुलाई काट्दैन जसले भगवत चर्चा सत्सङ्ग गरेर समय बिताएका हुन्छन्। आच्छिद्य समृत्य धावत, सबको आयुलाई बार बार पदे पदे सूक्ष्म कालको हामी चर्चा गऱ्यौँ विगत 11-12 अध्यायतिर। र यो सूक्ष्मबाट लिएर विशाल जो परार्धद्वयसम्म ब्रह्माजीको आयुसम्मको कालको निरूपण गरिन्छ। यो कालले हाम्रो आयु दिनदिनै काटिरहेको हुन्छ। येषां त्वद्भक्तानाम आयुराच्छिद्य धावन न धावती, आच्छिद्य आयुलाई छेदन गर्दैन, त्यसले त यसले काल क्षेप गरेर सत्सङ्ग गरेर कथा सुनेर भगवत चिन्तन गरेर भगवानको ध्यान गरेर कीर्तन गरेर जसको समय बितिरहेको हुन्छ भने त्यस्ता व्यक्तिको आयुलाई यो कालचक्रले कहिल्यै पनि काट्न सक्दैन। एकः स्वयं सन् जगतः शिश्रीक्षया द्वितीययात्मन्नधियोगमायया सृजस्यतः पाशे पुनर्ग्रसिष्यते यथोर्णनाभिर्भगवान् स्वशक्तिभिः। अब कस्तो ध्येय, कसको ध्यान गर्नुपर्छ भन्दा कारणम तु ध्येय, कारणको ध्यान गरिनुपर्छ भनेर यो उपनिषदको गहन विद्यालाई यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। भगवत एव उपास्यत्वं, भगवान नै जगत कारण भएको हुनाले उपास्य हुनुहुन्छ भनेर बताउँदै हुनुहुन्छ। एकः स्वयं, स्वयं एकः सन् न ब्रह्मा नेशानो नेमे द्यावा पृथिवी एको हवै नारायण आसीत् सदैव सौम्येदमग्रासीत् एकमेवाद्वितीयं ब्रह्म। जो सत् शब्दवाच्य जो परमात्मा एकमात्र अद्वितीय भनेको त्यति बेला नाम रूप विभाग गरेर यो वर्णन गर्न योग्य अर्को दोस्रो तेस्रो कोही पनि थिएनन्। त्यसरी एक्लै बस्ने भएका सदैव सौम्यदमग्र आसीत् एकमेवाद्वितीयं ब्रह्म श्रुतिले बताए अनुसार त्यस्ता परमात्मा जो एक्लै भइबक्सिन्थ्यो महाप्रलय अवस्थामा, अब जब नाम रूप विभागले योग्य भएको यो स्थूल चित्तचित विशिष्ट जगतलाई रचना गर्ने इच्छा हुन्छ, जगतः शिश्रिक्षया यो स्थूल रूप नामले विशिष्ट भएको जगत बनाउने इच्छाले तदैक्षत बहुश्याम प्रजाय भन्ने श्रुतिले बताए अनुसार अधिकृतया द्वितीयया आफू भिन्न भएकी अथवा अद्वितीया भनेको अपृथक सिद्ध जो माया योग माया छन्, योग मायालाई साथमा लिएर स्वसम्बन्धिनी स्वशरीरभूता तया माया, आफ्नै शरीर सम्बन्धी जो योग माया छन् तिनी योग मायालाई साथमा लिएर आफ्ना शक्तिविहि भनेको सत्वगुण रजोगुण र तमोगुण आदिलाई पनि ग्रहण गरेर तिनी अनुसारले अध भनेको यो अहिले जो दृश्यमान प्रपञ्च छ यो कस्तो छ त भन्दाखेरि यति बेला वर्तमान अवस्थामा चाहिँ नाम रूप विभाग अरह, नाम रूप विभाग गर्न योग्य छ। यो नाम भन्न यो रूप भन्न योग्य भएर अहिले जो चिदचिदात्मक प्रपञ्च विश्व देखिएको छ यो विश्वलाई आफै रचना गरेर सृष्टि गरेर सृजसी पासी हरसी रक्षसी, हजुरले पालन सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र पुनर्ग्रसिष्यते भनेको संहार पनि गर्नुहुन्छ। अब यसमा दृष्टान्त दिइएको छ। दृष्टान्त कस्तो भन्दा यथो ऊर्णनाभि, यथा ऊर्णनाभि, ऊर्णनाभि भनेको नाभिमा ऊन हुने भएको जो माकुरो हुन्छ नि, त्यो माकुराले आफ्ना नाभिबाट जाल निकाल्दै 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 दुकान बढाउँछ अनि बिस्तारै फेरि त्यो जालको जब त्यहाँ खेती गर्छ भनेको त्यहाँ किरा फट्याङ्ग्रा पर्छन् अनि छाउराहरू पार्छ अनि फेरि त्यो जाललाई आफ्नो पेटभित्र पुर्याउँछ, निल्छ र अनि फेरि एक ठाउँमा गएर ढुक्क भएर जबसम्म भोक लाग्दैन तबसम्म सुत्छ जसरी, त्यस्तै प्रकारले यो सारा विश्व प्रपञ्चलाई हजुरले रचना गरेर सृष्टि गर्दै पालन गर्दै संहार गर्दै आफैबाट उत्पन्न गराउनुहुन्छ र दोकान फैलाउनुहुन्छ। पछि फेरि यो दोकान उठाएर आफ्नै भुँडीमा आफ्नै पेटमा उदरमा पुर्याएर शयन गर्नुहुन्छ। सृजस्यदः पासी पुनर्ग्रसिष्यते यथोर्णनाभिर्भगवान स्वशक्तिभिः। यथा उर्णनाभिले चाहिँ गरी आफ्नो हजुरले पनि आफ्नो शक्तिद्वारा विश्व प्रपञ्चको रचना गरेर अनि पालन गरिबक्सिन्छ र संहार गरिबक्सिन्छ। हे प्रभु, यो अहिले देखिएको जो प्रपञ्च हो त्यो हजुरलाई कुनै खाँचो थिएन, हजुरलाई आवश्यकता थिएन, तर पनि प्रभु हजुरले ग्रहण गरिबक्सिन्छ। किन भन्दाखेरि हामीहरूका लागि उपकार गर्नको लागि। नैतद् बताधीश पदं तवेप्सितं यन्मायया नस्तनुषे भूतसूक्ष्मम् अनुग्रहायास्त्वपि यर्हि मायया लसत्तुलस्य तनुवा विलक्षितः। काम कामिनैति एते केचित् मदपदकाङ्क्षिण कुत एतत् तदा चाह नैतदिति। हे प्रभु, हे अधीश, यो के का लागि हजुरले यो विश्व प्रपञ्च रचना गर्नुभएको हो भन्ने कुरा पनि बताउनुहुन्छ। हे अधीश, हे मालिक, हे स्वामी, माया प्रकृत्या प्रकृतिद्वारा भूत सूक्ष्मं भूतानां पञ्चमहाभूतानां सूक्ष्म कारणं, पञ्चमहाभूतहरूको सूक्ष्म कारण अहङ्कारलाई तनुसे सृजसी, यसलाई सृष्टि गरेर जो जगतको रचना गरिबक्सिन्छ यो सबै न अस्माकम ईप्सितम, यो हामीहरूलाई करण कलेबर। आज हजुरले सृष्टि गरेको हुनाले हामीले यो शरीर पायौँ होइन। हिजो अस्तिको कथा मेसैले हजुरहरूले सुन्न नपाउनु भएको भए युट्युब च्यानलमा फेरि गएर विगतमा फर्केर पनि हेर्न सक्नुहुन्छ। गहिरो विश्लेषण गर्दै गर्दै यो जगतको रचना कसरी भगवान्ले गर्दै गर्दै जानुभएको छ भनेर जलशायी भगवान तमस शब्दवाच्या गर्भजलमा सुत्ने परमात्माले तमस शब्दवाच्या प्रकृतिलाई आफ्नो पेटमा राखेर अनि जब सृष्टिको उषःकालमा त्यसलाई बाहिर निकालेर एक एक फैलाउँदै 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 यत्रो विश्व ब्रह्माण्ड बनाउनु भयो। र यो रचना गर्दै जाँदाखेरि हिजोको प्रसङ्गमा सुनेअनुसार यो मानव सृष्टि भगवान्ले जब गर्नुभयो नि, आज प्रभु भगवान्ले हामीलाई कृपा गरेर यो जीवात्मा चैतन्य जीवलाई यो शरीर दिनुभएको थियो, शरीरमा आँखा दिनुभएको थियो र आँखाले देख्न पाइएको छ, कान दिनुभएको थियो र सुन्न पाइएको छ, मुख दिनुभएको थियो र बोल्न पाइएको छ, भगवानको गुणानुवाद गर्न पाइएको छ। कति ठुलो कृपा भगवान्ले यो शरीर दिएर। हरे दैव, यो शरीर नभएको भएदेखि आज यो कथा कसले सुन्ने, कसले भन्ने? आज यो प्रविधि पनि कोही न कोही जीवको भित्र बसेर भगवान्ले बढाइदिएको हुनाले कुना कुनामा कहाँ कहाँ बसेर पनि यो सुन्न अध्ययन गर्न पाइएको छ नि त। यति ठुलो कृपा भगवान्ले जो गरिबक्स्यो त्यो हजुरको लागि होइन नि प्रभु, यो हामीहरूको कृपाको लागि हो। यही कुरा यहाँ अनुभव गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। बत अयम महान, बडो खेदको कुरा छ, हजुरले यति ठुलो कृपा गरेर हामीलाई भूत सूक्ष्म हाम्रो अनुग्रहको लागि दिइबक्स्यो। हे प्रभु, त्यो हजुरको लागि होइन, यो हामीहरूकै लागि हो। तथापि मया त्वत्पदे नाविलसिता, अब हामीले हजुरको पाउमा भक्ति गर्न सकिएन, यति ठुलो हजुरले कृपा गरेर पनि। लसत्तुलस्या लसन्ती शोभमाना तुलसी माला यस्या सा तया शोभमान तुलसी मालया तनुवा, अत्यन्त तुलसीको माला छातीमा वैजयन्ती भने चाहिँ गरी वैजयन्ती माला विभिन्न विभूषणले युक्त भएका आभूषण विभूषणले युक्त भएका अलङ्कारले युक्त भएका प्रभु हजुरको शोभमाना तुलसी माला यस्तो अद्भुत विग्रहेण यस्तो तनुवा विलक्षित, तनुवा भनेको यस्तो अद्भुत विग्रह, यस्तो सुन्दर विग्रह भएका हजुरलाई हजुरले कृपा गरेर यो शरीर दिनुभएको थियो, नेत्र दिनुभएको थियो।